بتعمل.
हेलो एभ्रिवान, नमस्ते and welcome back to my new vlog. Angel तामाङको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु है। अनि आज चाहिँ शनिबार हाम्रो छुट्टी हो। अहिले चाहिँ 2-3 बजिसक्यो है। हामी चाहिँ दिउँसो चाहिँ बस्यौँ, रेस्ट गऱ्यौँ है। अनि अहिले बेलुका बेलुकाखेरि चाहिँ हामीले नुहाइधुवाइ गऱ्यौँ, कपडा सपडा धोयौँ है, बस्यौँ। अनि त्यहाँदेखि अब चाहिँ हामीले भ्लगको लागि बाहिर निस्किनु पर्ने हुन्छ है। हाम्रो दाइ हुनुहुन्छ अनि सोल्टी हुनुहुन्छ है, सोल्टीहरू हुनुहुन्छ एक दुईजना। सो जाने हो, घुम्ने हो, इन्जोय the video, भ्लगमा इन्जोय गर्नुपर्छ गाइज, त्यही हो, एकछिन भेट्नुपर्छ। सो गाइज फाइनली अहिले चाहिँ हामी यहाँबाट जाँदैछौँ है। यहाँ अगाडि हुनुहुन्छ हाम्रो सोल्टीहरू, सुदीप सोल्टी यहाँ हुनु त मेरो भ्लगमा हेर्नु नभनी त कहाँ मेरो फ्रेन्ड्सहरूलाई। ल हाम्रो अनिल सोल्टी पनि हुनुहुन्छ अगाडि।
हेलो।
अनिल सोल्टी यहाँ आउनु न, हेलो भनिदिनु।
Hello guys.
ल हामी तिनजना जाँदैछौँ। हाम्रो दाइ पनि हुनुहुन्छ, दाइ दिले दाइ चाहिँ रत्नपार्क जाने अरे। अनि उहाँ चाहिँ अलिक छिटै जानुभयो। अनि आजको हाम्रो बजार घुम्ने खर्च चाहिँ म तपाईँहरूलाई देखाउँछु गाइस। यो चाहिँ हाम्रो आजको बजार घुम्ने खर्च हो, तर केही छैन, म यसले चाहिँ आज टन्न बजार घुम्दै आउँछु होइन। खुट्टामा जुत्ता भएन भनेर स्याड चाहिँ हुनु हुँदैन है। मान्छेहरूको जिउ भएर त खुट्टै हुँदैन है। तैपनि अब जिउ भएर खुट्टा भएन भन्दैमा पनि तपाईँहरूको चाहिँ खुट्टा चाहिँ छ भने तपाईँहरू चाहिँ जस जुत्ता राम्रो नभए पनि राम्रो लाउने ट्राई चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दा स्ट्रगल गर्नुपर्ने हुन्छ है। एकदमै धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। सबैको उस्तै त हुँदैन नि त होइन। अब कसैको खुट्टा हुन्छ, कसैको खुट्टा हुँदैन, त्यसमा नो म्याटर है। सो म पनि दुःख गर्दैछु है गाइज, म चाहिँ भ्लगमा म स्ट्रगल गर्दैछु, सपोर्ट गर्नु होला है, त्यही भन्न चाहन्छु है। मेरो पनि फुल सपोर्ट छ, तपाईँहरूलाई धेरै माया छ है। म भ्लग गर्दै गर्छु, तपाईँहरू हेर्दै गर्नु होला, त्यही नै त हो नि होइन। सो अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो गेट पास लिएर। अब हामीले यहाँ गेट पास दिनुपर्ने हुन्छ, गेट पास देखाउनु त सम्झी हाम्रो। ल हाम्रो गेट पास चाहिँ यहाँ छ, सम्झीसँग छ, जस गेट पास भइसक्यो है। अब म बाहिर गएर भेट्छु गाइज, त्यही हो। ल एकछिनमा भेट्नुपर्छ गाइज। सो गाइज फाइनली अहिले चाहिँ हामी लगनखेल आइपुग्यौँ है। अनि अब चाहिँ हामीले यहाँबाट के गर्नुपर्ने हुन्छ भने सुदीप सम्झीको एटिएमबाट चाहिँ पैसा निकाल्नु पर्ने हुन्छ अरे है। अनि त्यो पैसाले चाहिँ आज हामीले चट्ट लाएर घुम्नुपर्ने हुन्छ, इन्जोय गर्नुपर्ने हुन्छ है। त्यही भएर अब सुदीप सम्झीलाई हामी दह्रो निकाल्नु लाउनुपर्छ है सोल्टी। अनिल सोल्टी यहाँ आउनु न, सुदीप सम्झीलाई आज हामी दुईजना भएर दह्रो नाग्नुपर्छ ल। सुदीप सम्झीलाई आज ढुक्कै पार्नुपर्छ है हामी। पार्टी। सुदीप सम्झीले कति निकाल्नु भने सुदीप सम्झी? 10,000। हामी सुदीप सम्झीलाई कुटिदिइहाल्छ है। हामी आज सुदीप सम्झीलाई हामी कुटिदिनेवाला छौँ, आज पैसा चोरेर भागिदिनेवाला छौँ सुदीप सम्झीको। यहाँ हामी एटिएम खोज्दैछौँ गाइस, फाइनली हामीले एटिएम पनि भेट्यौँ यहाँ अगाडि है। त्यही हो। लगनखेलमा यहाँ सुदीप सम्झीहरूको है अलिकति सपिङ गर्नु छ अरे होइन। अनि त्यहाँदेखि मेरो त केही छैन, म त जस्ट भ्लग गर्नु आएको गाइस, भ्लग गर्नु लगनखेल तपाईँहरूलाई देखाउनु है, इन्जोय गर्नु। अब रुममा बस्दा बस्दा वाक्क हुन्छ नि त, के गर्दै बस्ने है रुममा, त्यही काम बेकार है, रिङ्गटै चल्छ बस्दा बस्दा। शनिबारको छुट्टीको दिन भ्लग त जसरी भए पनि गर्नु पऱ्यो मैले है, इन्जोय गर्नु पऱ्यो, तपाईँहरूलाई देखाउनु पऱ्यो भ्लग त है। भ्लग बनाइसकेपछि अनि त्यो ल एटिएम आइपुगेपछि के हो एटिएमको हालत, यो त अनि पुरै देखिने रहेछ त। अनि के हो, खुल्ला पनि खुल्ला हो। ल अब यहाँ यहाँबाट पुरै चेक गर्नु पाइने रहेछ है। अब यहाँबाट गाइज है हामी चेकिङ छर्कै चेकिङ हान्दैछौँ है हामी। दह्रो निकाल्नु पऱ्यो है सुदीप सम्झी पैसा चाहिँ होइन, अनि फेरि पऱ्यो नि पैसा चाहिँ दह्रो निकाल्नु पऱ्यो। त्यही हो, त्यो रुममा बस्दा वाक्क हुन्छ है। अनि हामी दुई तिनजना आएको, हाम्रो अरू पनि केटाहरू टन्नै गएको छ आज घुम्नु। आज प्रायः सबैको छुट्टी छ है। अनि अहिले चाहिँ कति 2-3 बजिसक्यो, घाम चर्को घाम लागिरहेछ गाइज। यहाँ यो जाडो महिना हो, माथि हाम्रो आश्रयतिर चाहिँ यति जाडो हुन्थ्यो है, यतिखेर यति जाडो हुन्थ्यो, खप्नै नसक्ने गरी जाडो हुन्थ्यो। तर यहाँ त्यति साह्रो जाडो छैन। बिहान उठ्नु चाहिँ गाह्रो पर्ने हो। बिहान अब घरमा हुँदा त अब 9 बजी 10 बजी उठिन्थ्यो, 9-10 बजी उठिन्थ्यो, अनि कहाँ जाडो लाग्नु होइन।
तर पनि बिहान बेलुका माथितिरको पानी चाहिँ छुनु नसकिने, जस यहाँको चाहिँ है राम्रो हुन्छ क्या, बिहानै उठेर पनि त्यति साह्रो गर्मी हुँदैन।
टाढ्दिउँ भनेको।
हाम्रो सम्धीले यहाँ पैसा निकालिसक्नु भएको छ, आज इन्जोय हुने भयो हाम्रो, होइन सुदीप सम्धी? हजुर ए त्यही हो। अनि माथितिर जाडो हुन्छ, यहाँ त्यति साह्रो जाडो छैन। बिहान बेलुकातिर, बिहान बेलुका पनि जाडो हुँदैन त्यति साह्रो, जाडो महिना हो तर जाडो हुँदैन है, माथितिर चाहिँ जाडो हुन्छ। सो गाइज फाइनली अहिले चाहिँ हामी लगनखेल आइपुग्यौँ। अब चाहिँ यहाँ हामीले सपिङहरू गर्नुपर्ने हुन्छ। यहाँको चलपल यस्तो छ गाइज, देख्न सक्नुहुन्छ है। यही हो लगनखेल गाइज। अब सपिङ गर्नुहुन्छ अरे सुदीप सम्धीको, त्यही हो। सो गाइज फाइनली हामी चाहिँ लगनखेलमा आएर सपिङ गर्दैछौँ। यहाँ हुनुहुन्छ हाम्रो सम्धी अनिल सोल्टी। दाइ हेलो गरिदिनु न मेरो भ्लगमा। दाइको पसलमा छौँ हामी, दाइकोमा चाहिँ म पहिला नै आएको थिएँ, यहाँ आएर फाइनली कपडाहरू किन्दैछु।
कुन बिचमा चाहिँ हो?
सोल्टीहरू हाम्रो यहाँ हुडी किन्नुहुन्छ अरे। हुडी भन्दो रहेछ, म त मन पराउँछु हुडी। म चाहिँ यो कस्तो राम्रो यो लिनुभयो सम्धी। सम्धीले यहाँ प्याक भइसक्यो एउटा हुडी र एउटा प्याक है। कस्तो बवाल दिनुभयो सम्धीले, दाम पनि बवाल, कपडा पनि बवालै छ। यहाँ निक्ल्यो नि त अहिले सोल्टीको लागि चाहिँ ल। ए यो चाहिँ ल सही, पछाडि चाहिँ प्रिन्टेड, अगाडि चाहिँ सादा रहेछ, यो चाहिँ बवाल रहेछ ल।
ठुलो हुन्छ यार मलाई।
सोल्टी लास्ट म्याच हान्ने रे, के ठुलो हुनु यार, साह्रै सानो सानो चाहिँ सुहाउँदैन नि सोल्टी फेरि।
अलिकति साइज कम छ नि।
कतिको यो?
मिडियम भएछ कि हुन्छ
एक्सेल
यही हो।
मलाई त्यो माथिको लेदरको ज्याकेट चाहिँ पहिल्यैदेखि लास्ट बवाल लाग्यो। कति अरे दाइ त्यसको चाहिँ प्राइस? 45? 41? महँगो रहेछ त प्राइस। ल म त्यसलाई अलिकति माया गर्छु।
ट्राई गर्ने के
है के हो? ट्राई नि।
कत्रो कत्रो ठुलो हुन्छ यार।
खोइ ट्राई गरेर हेर्नु। सो गाइस लगनखेलको बजार यही हो, देख्न सक्नुहुन्छ चलपल यस्तो छ है चोर बजार चाहिँ हजुर बजार। यता हेर्नु त सोल्टी, आमामामामा खोइ खोइ कति कत्रो हो। ए लु केटीको अलिकति ठुलो हो। सो गाइस यहाँ दाइको पसलमा चलपल हान्दैछौँ है। हामी चाहिँ थोरै पैसामा धेरै कपडा लगेर जाने मान्छे हो। त्यही हो, सोल्टीहरूले पनि निक्लिनु भइसकेको छ, त्यही हो। सो गाइस एकछिनमा भेट्नुपर्छ है। सो गाइस फाइनली अहिले चाहिँ हामी सैलुनमा छौँ। यहाँ चाहिँ हाम्रो सोल्टीहरूको हेयर कटिङ हुँदैछ है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ हाम्रो अनिल सोल्टी त्यहाँ हुनुहुन्छ। यहाँ हाम्रो सुदीप सम्धी पनि काट्नुहुने अरे कपाल होइन? कस्तो काट्नुहुने, कुन स्टाइल?
मुलेट।
बुलेट?
मुलेट।
मुलेट स्टाइलको नाम पनि मुलेट के हो? अनिल सोल्टी चाहिँ कुन स्टाइल काट्नुहुन्छ?
हामी त मुलेट हो सोल्टी।
मुलेट। हामी चाहिँ कुन काट्नु? बुलेट। हाम्रो त ए बुलेट छ अलरेडी। काङ्ग्राङ कुङ्ग्रुङ कपाल यो वाइवाई स्टाइल भन्छ यसलाई चाहिँ, त्यस्तै हो। I don't know के भन्छ त्यो, ठिक छ बट केही छैन। दाइको सैलुन चाहिँ बवाल रहेछ यार यहाँनिर। दाइ हेलो भनिदिनु नि त मेरो भ्लगमा। ल ठिक छ, दाइलाई पनि मेरो भ्लगमा स्वागत गरियो। यहाँ अनिल सोल्टीको हेयर कटिङ हुँदैछ। दाइले दामी काटिदिनु पऱ्यो अनिल सोल्टीको यो कपाल चाहिँ। अनिल सोल्टीले सेतो सेतो दलेर कपाल पनि बवाल बनाउनु भएको छ।
मुनि दल्दैछ।
मुलेट स्टाइल हुँदैछ यहाँ हाम्रो अनिल सोल्टीको। यो मुलेट स्टाइल चाहिँ किन भन्यो सोल्टी? यो मुलुन्डै पार्ने भएर हो कि किन हो?
सायद।
सायद होला है। यो मुलेट स्टाइलहरू मैले त यो आजै सुने हो।
खानले
मुलेट स्टाइल। म चाहिँ अहिले कपाल काट्दिनँ है। मेरो अस्ति ठुट्टै हानिदिएको थिएँ यार मैले एकचोटि, त्यही भएर मलाई अहिले काट्नै मन छैन। अस्तिकैले गर्दा है, मैले अस्ति ठुट्टै हानिदिएको थिएँ नि त यहाँनिर, यति मात्रै राखेको थिएँ, धन्नै मैले चिल्लै पारिदिएको। आजको चलपल यस्तो छ गाइज है। अब यहाँबाट चाहिँ हामीले कपाल सपाल काटेर गएर है भोक लागिरहेछ नि सम्झी?
यहाँ प्याङ भइरहेछ भोकले।
ए कुरै नगरौँ, भोक ल्याएर भोक लागिसक्यो। अनि अब चाहिँ गएर खाजासाजा खाएर चाहिँ जानुपर्ने हुन्छ। हाम्रो टाइम पनि सकिन आँट्यो है, त्यही हो। खाजासाजा खाएर चट्ट लागिदिनु पर्ने हुन्छ हामीले तिनजना, त्यही हो। अब यहाँ हेयर कटिङ हुन्छ सोल्टीको। कालो आउँछ त यो किन हो? सो गाइज फाइनली अहिले चाहिँ म रुम आइपुगेँ। बाहिर खाजासाजा खाएँ, घुमेँ है, रमाइलो गरेँ आज। जोस मजा आयो क्या जोस तिनजना है, अनिल सोल्टी, सुदीप सोल्टी, म है, घुमियो, मजा आयो जोस। अनि चट्ट है, त्यही हो, खाजासाजा खाइयो। अब चाहिँ हामीले खाना खानु जानुपर्ने हुन्छ। भोलिदेखि त फेरि बिहानै 5 बजी उठेर चट्ट काममा लागिदिनु पर्ने हुन्छ। यति गाह्रो हुन्छ 5 बजी बिहान उठ्नु चाहिँ है, कुरै नगरौँ कुरै नगरौँ बिहान उठ्नुको चाहिँ, त्यही हो। अनि यहाँनिर अब सोल्टीहरू हामीलाई पर्खिराख्नु भएको छ, जितेश सुरेन सोल्टी हुनुहुन्छ। अब चाहिँ हामीले
लाइटले के देखाएन मलाई यार, के हो यार?
तिमी धेरै ह्यान्डसम छौ अनि कहाँ तिमीलाई लाइटले आँखा लाग्यो हो। अनि अब चाहिँ हामीले खाना खानु जानुपर्ने हुन्छ है, लेट पनि भइसक्यो। आज शनिबार, अब भोलिदेखि काममा, त्यही हो हाम्रो है। अब अर्को भ्लगमा भेट्नुपर्छ गाइज, त्यही हो, बाई बाई अहिलेलाई। अर्को भ्लगमा भेटौँला, त्यही हो गाइज, बाई बाई।